तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
सम्बन्धमा हामीले यो आर्थिक सहयोग सङ्कलन समिति 9 सदस्य बनाएको यहाँहरूलाई म आधिकारिक रूपमा जानकारीसहित घोषणा गर्न चाहन्छु। अबको कार्यक्रमहरू हामीले यही समिति मार्फत उहाँको सँग आउने आर्थिक कुराहरूलाई हामी लानेछौँ र यसको लागि अर्को अन्तिम निर्णय हामीले गरेका छौँ र यो सहयोग सङ्कलन समितिसँग एउटा अनिवार्य कुरा हुनुपर्छ, त्यो भनेको हामीसँग ब्याङ्क एकाउन्ट हुनुपऱ्यो, एकाउन्ट नम्बर चाहियो होइन। यही एकाउन्ट नम्बर मार्फत हाम्रो देश विदेशमा छरिरहनुभएका उहाँको कलालाई सम्मान गर्ने महानुभावहरूलाई हामीले त्यो एकाउन्ट नम्बर उपलब्ध गराउनेछौँ। र त्यसको लागि मैले पढिनँ, चलन चल्ती अनुसार संयोजक धनराज राई, सचिव सन्तोष राई र कोषाध्यक्ष कुमार राईको नाममा एउटा एनआइसी एसिया ब्याङ्कमा होइन, एनआइसी एसिया ब्याङ्कमा एउटा यो आर्थिक सहयोग सङ्कलन समितिको नाममा एउटा खाता खोल्दैछौँ र त्यो खाता खोलेपछि आइसकेपछि त्यो एकाउन्ट नम्बर हामी युट्युब मार्फत हाम्रा सामाजिक अभियन्ताहरू मार्फत हामी सार्वजनिक गर्ने नै छौँ। र सबैलाई म यो समितिमा बस्नुहुने सबै सदस्य ज्यूहरूलाई म कार्यक्रम सफलताको यो अभियान सफलता होस् भन्ने शुभकामनासहित यो आजको यो एउटा आधिकारिक घोषणा, एउटा निर्णय म यहीँ वाचन गरेको म घोषणा पनि गर्न चाहन्छु। र हामीले आज जन्तरे मामाको दुईटा फरक नयाँ गीत पनि सुन्ने हामीले आज कोसिस गर्नेछौँ, किनभने विगतमा नारायण गोपालको पनि रिपिट भइरहेको गीतहरू सुनिसकेका छौँ। त्यस कारण आजको हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँको चाहिँ नि प्रमुख आतिथ्यमा हामीले जन्तरे मामा दाईको छुट्टै दुईटा गीतहरू सुनेर कार्यक्रमको अन्त्य हुनेछ। र आज यो कार्यक्रममा हामीले विशेष महत्त्वका साथ आजको हामी नगरपालिका पथरीशनिश्चरे नगरपालिकाका पिता नगर प्रमुख हाम्रा आदरणीय दिलीप कुमार राई हुनुहुन्छ र उहाँले आधिकारिक रूपमा आजको कार्यक्रममा हाम्रा स्रष्टा जन्तरे मामाको निम्ति नगरपालिकाको आधिकारिक र कला साहित्य प्रबन्धन समिति पनि सँगै जोडिएको हुनाले यी सबै कुरालाई संयोजन गरेर उहाँलाई अब नगरपालिकाले के गर्न सकिन्छ, उहाँलाई के गर्दा कस्तो गर्दा चाहिँ उहाँको प्रतिभालाई अझ चाहिँ सम्मान हुन्छ, ताकि यो नगरले गरेपछि अन्य स्थानीय निकाय लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँलाई त्यो खालको सहयोगको चाहिँ भारी होस्, सहयोग आइरहोस्, त्यो कुरामा चाहिँ नगरपालिकाको तर्फबाट आफ्ना आधिकारिक धारणाहरूसहित आजको यस कार्यक्रममा आफ्ना सारगर्भिक भनाइहरू राखिदिन हुनको निम्ति म आजका प्रमुख अतिथि पथरीशनिश्चरे नगरपालिकाका प्रमुख श्री दिलीप कुमार राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रमका अतिथिज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सबैजनाप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम जन्तरे राई, जन्तरे मामा अमृत राईको नाममा हामीहरूले आयोजना गरेको जानकारी प्राप्त भयो, खुसी लाग्यो। तर उहाँको नाममा होइन, उहाँको कलाको नाममा हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ। र यो कार्यक्रमको मूलभूत उद्देश्य भनेको चाहिँ उहाँको जीवन रक्षाको निम्ति कार्यक्रम लक्षित छ। म सहयोगी मनहरूलाई आजसम्म जसले जे जे सहयोग गर्नुभयो उहाँलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। उहाँ त्यसको बधाईको पात्र पनि उहाँ हुनुहुन्छ, उहाँको कला छ। त्यो सँगै यो अहिले समिति पनि घोषणा भएको छ। समितिले लिएको लक्ष्य मुताबिक देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले, नगरपालिकामा रहनुभएका प्रतिनिधि लगायतका विभिन्न व्यक्तित्वहरूले उहाँलाई यो समितिको लक्ष्य अनुरूप सहयोग गरिदिनको लागि म विनम्रतापूर्वक आह्वान पनि गर्दछु कि बनेको समितिले लिएको लक्ष्य पुरा हुन सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। जन्तरे मामा मेरो चाहिँ नातामा पनि खासै मामा हो उहाँ। जन्तरे मामाको पछिल्लो समयमा जे प्रतिभा हाम्रो बिचमा हामीले देख्न पायौँ, हामीले अनुभव गर्न पायौँ, उहाँको त्यो यात्रा सफल रहोस्, शुभकामना दिन चाहन्छु। र उहाँको परिवारको पारिवारिक स्थिति सुधार भएर आगामी दिनमा जान सकोस्, म शुभकामना दिन चाहन्छु।
र नगरपालिकाको तर्फबाट यहाँहरूले केही कुरा उठाउनुभयो, खास गरेर कार्यक्रम सञ्चालकज्यूले नगरपालिकाको सन्दर्भमा मैले छोटोमा भन्ने हो भनेदेखि चाहिँ अघि उद्घोष पनि भएको छ, सम्मान पनि उहाँले गर्नुभएको छ कि हामीसँग कला साहित्य प्रबन्धन समिति छ। त्यो कला साहित्य प्रबन्धन समिति भनेको केवल समिति मात्र छैन, त्यो बजेट सहितको समिति छ। यो नगरपालिकाभित्र रहेका प्रतिभाहरूलाई समेटेर त्यो कला साहित्य प्रबन्धन समितिले विभिन्न समयमा कार्यक्रमहरू उहाँहरूले गर्नुहुन्छ। त्यो कार्यक्रमको माध्यमद्वारा यो नयाँ प्रतिभा त पटक्कै भन्न मिल्दैन, अहिले युट्युबको माध्यमद्वारा हाम्रो देश दुनियाँमा परिचित प्रतिभालाई के गर्न सकिन्छ त्यो प्रबन्धन समितिको तर्फबाट निर्णय गरेर आओस्, त्यसलाई नगरपालिकाले सपोर्ट गर्न तयार छ। मैले भनेको छु त्यहाँ बजेट सहित छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामीहरूले हेर्दै गर्दाखेरि अब नगरपालिकाबाट सहयोग गर्ने सन्दर्भमा धेरै कुराहरू हुन सक्छन्, होइन? अभावहरू चाहिँ अब धेरै मान्छेहरूसँग छ। कला भएको मान्छेहरू पनि नगरपालिकाभित्र थुप्रै हुनुहुन्छ। केवल अहिले हामीले हाम्रो कार्यक्रममा एउटा प्रमुख पात्रको रूपमा, मुख्य आकर्षकको रूपमा उभिनुभएका जो व्यक्ति हुनुहुन्छ उहाँ मात्र होइन, थुप्रै साथीहरू हुनुहुन्छ। नगरपालिकाले सबैको सम्मानपूर्वक कार्यक्रम गरेर सम्मान गरिराखेको अवस्थाहरू छैन। यसको कारण के छ म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। हामीहरूले कसरी गर्ने भन्ने सन्दर्भमा गम्भीरतापूर्वक नगरपालिकाको कार्यपालिकाको बैठकमा छलफल गऱ्यौँ र त्यो छलफललाई चाहिँ लगेर हामीले नगरसभाद्वारा निष्कर्षमा पुर्याएको छौँ। त्यो चाहिँ हामीले गएको यो नयाँ वर्षको उपलक्ष्यमा 2077 साल वैशाख 1 गतेको दिन एउटा कार्यक्रम गर्ने, ताकि त्यो कार्यक्रमले यो नगरपालिकाभरिको प्रतिभाहरू, सफल व्यक्तित्वहरूलाई चाहिँ समेट्न सकोस् र त्यो सन्देश जान सकोस् भन्ने हाम्रो उद्देश्य थियो। तर हामीभन्दा बलियो कोभिड-19 कोरोना भाइरस देश दुनियाँमा उपस्थित भएको कारणले गर्दा त्यो कार्यक्रम स्थगन रहेको छ। त्यो कार्यक्रममा हामी आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिन्छौँ। ती कार्यक्रम शीर्षक नै हामीले राखेका छौँ, यो नगरपालिकाभित्र को को छ र यो नगरपालिकाभित्र के के छ। हामी यहाँसँग सहकार्य गर्छौँ सबैजनासँग। हाम्रो नगरपालिकाभित्र त्यस्तो व्यक्तित्वहरू को को हुनुहुन्छ, त्यस्तो चिजहरू, त्यस्तो वस्तुहरू हामीसँग के के छ, यी सबै चिजहरूको खोजी गरेर हामीले एकमुष्ट एकैचोटि सबैलाई एउटै कार्यक्रममा सहभागी बनाएर सम्मान गर्ने कार्यक्रम हाम्रो त्यो स्थगन भएको छ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। आगामी कार्यक्रममा हामी जोड्छौँ। त्यतिखेर भव्यताको साथ नगरपालिकाले उहाँलाई सम्मान गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म यो बसोबासको कुरा यहाँहरूले उठाउनु भएको छ, बसोबासको सन्दर्भमा अब भोलि घरै बनाउने भन्ने कुरा आयो। घरै बनाउँदाखेरि कस्तो खालको घर बन्ला, होइन, कस्तो खालको घर बन्ने हो, अब त्यसको डिजाइन के बन्ने हो, त त्यो घर बन्ने सन्दर्भमा सङ्कलन कति हुने हो, सङ्कलनको आधारमा घर बन्ने कुरा हो। तर एउटा कुरा चाहिँ म ग्यारेन्टी गरिदिन सक्छु यीबाट अहिले नै, उहाँको यो घरमा लगाइएको छाना छ, यो छानाको तुलनात्मक रूपमा कति चाहिँ के लाग्न सक्छ यसको व्यवस्था हुन्छ, तुरन्त हामीले केही समयमै नगरपालिकातर्फबाट हामी गरिदिन सक्छौँ, त्यो समस्या हुँदैन। तर होइन, हामी नयाँ डिजाइनको घर बनाउँछौँ, आर्थिक रूपले चाहिँ अब घर बनाउनु अलिक फरक तरिकाको फरक मोडलको घर बन्ने भयो भनेदेखि त्यो फरक कुराहरू हो। तर तत्कालीन अवस्थामा त्यस्तो व्यवस्था भने हामी गरिदिन सक्छौँ। त्योदेखि बाहेकको नगरपालिकाभित्र रहेको हामी नगरपालिकाले गर्ने भनेको एकजना व्यक्तिलाई मात्र नभएर हामीले समग्रलाई हेर्नुपर्ने हुन्छ। हामीले विभिन्न कार्यक्रमहरू राखेको छौँ, त्यो कार्यक्रममा हामीले उहाँहरूलाई चाहिँ समावेश गरेर लान सक्छौँ। र यो समिति आज बनेको छ, म तपाईँहरूको सामुन्ने उद्घोष गर्न चाहन्छु, नगरपालिकाले उहाँको जीवन रक्षाको निमित्त, उहाँको उन्नति, उहाँको प्रगतिको निमित्त जे कदम यो समितिले अगाडि बढाउनेछ त्यो समितिसँग सहकार्य नगरपालिकाले अवश्य पनि गर्छ। मैले छोटोमा भने त्यो समन्वय सहकार्यबाट नगरपालिका टाढा रहँदैन, त्यसको निम्ति हातेमालो गर्न नगरपालिका तयार छ। अब यहाँहरूले अलिकति जिज्ञासाको रूपमा आउन सक्छ, जाने अङ्क नै भइदिएको थियो भनेदेखि भन्ने होला, तर त्यतातिर नजाउँ। सहकार्यको लागि नगरपालिका तत्पर रहेको कुरा म उद्घोष गर्न चाहन्छु। र यो अहिले तत्कालै उहाँको बसाइ यहीँनिर हुने हो, यसलाई चाहिँ अब हामीहरूले अलिकति मर्मत गरेर चट्ट बनाउने हो भनेदेखि चाहिँ टिनको मैले हेर्दाखेरि टिन अहिले यस्तो आवश्यक देखिन्छ, त्यो टिनको व्यवस्था पनि नगरपालिकाले मैले फेरि पनि यो वर्डलाई दोहोऱ्याएँ, फेरि पनि हामी व्यवस्थापन गर्न सक्छौँ। र नगरपालिकाभित्र रहेको प्रतिभाहरू फुल्नको निम्ति, प्रतिभाहरू फस्टाउनको निम्ति नगरपालिकाभित्र भएको यी सबै खाले विषयलाई नगरपालिकाले आफ्नो सम्पत्ति ठान्दछ र यसलाई चाहिँ नगरपालिकाले सामूहिक रूपमा एकमुष्ट एउटा समय मिलाएर घोषणा गर्न चाहन्छ। आज यहाँहरूले युट्युबको माध्यमद्वारा, समितिको माध्यमद्वारा चिनेको कारणले गर्दाखेरि प्रतिभावान व्यक्ति चाहिँ जन्तरे_मामा यहाँहरूले भन्दै हुनुहुन्छ, त्यो चाहिँ नगरको सम्पत्ति हो भनेर हामी सामूहिक रूपमा नै उद्घोष गर्ने नगरपालिकाले लिएको लक्ष्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि अन्त्यमा म दोहोऱ्याएर भन्न चाहन्छु, आज हाम्रो बिचमा बनेको समिति, हामी सबैजनाले सहस्र स्वीकार गरेको समिति, त्यो समितिले लिएको लक्ष्य सफल रहोस् र गायन क्षेत्रमा आफूलाई परिचित बनाउनको लागि सफल हुनुभएको जन्तरे_मामा आफ्नो कलाको दुनियाँमा सदैव अग्रस्थानमा हुनुहोस्। मलाई यस्तो लाग्दैन, हामी जति मान्छेहरू यहाँनिर सहभागी भएको छौँ, उपस्थित भएको छौँ, तपाईँको भविष्यमा काहीँ ठेस लागोस् भन्ने सोच भावना भोलि गएर क्रियाकलाप हामीबाट पक्कै पनि हुँदैन। यो प्रतिबद्धता जाहेर गर्दछु र यहाँको सफलताको निम्ति हामीले के सहयोग गर्न सकिन्छ, कति सहयोग गर्न सकिन्छ, सहयोगको आवश्यकता यति छ मलाई भन्ने बित्तिकै त्यति नै सहयोग गर्न सबैजनाले नसकुला, तथापि आफ्नो ठाउँबाट संस्थागत रूपमा, व्यक्तिगत रूपमा, समूहगत रूपमा सहयोग गर्नको लागि नगरपालिका म व्यक्तिगत रूपमा तत्पर रहेको कुरा जानकारी गराउँदै यो उहाँको भविष्य र समितिको लक्ष्य सफल रहोस्, यिनै शुभकामनासहित म बिदा हुन चाहन्छु। हस्।
धन्यवाद। आजका प्रमुख अतिथि नगरपालिकाका मेयर दिलीप कुमार राईज्यूलाई। उहाँले हाम्रो जन्तरे_मामाको निम्ति नगरपालिकाको सम्पत्ति भएको हुनाले आवश्यक परे भोलि घर निर्माणमा मुख्य भूमिकै खेल्ने, तर अहिलेलाई यो टिनसम्म बनाउने खालको एक सहयोग गर्ने घोषणा गर्नुभयो, त्यो राम्रो कुरा हो। हामी परिवारको तर्फबाट र कला साहित्य प्रवर्धन।